साथीहरू, म चाहिँ अहिले चाँगुनारायण छेउको मन्दिरभन्दा अलि वरको डाँडामा छु। अनि यहाँबाट जाँदा चाहिँ एकछिनमा म त्यहाँ मन्दिर पुग्छु। मन्दिर पुगेर हजुरहरूलाई देखाउने छु। म चाहिँ चाँगुनारायण घुम्न आएको बाटो यही बाटो हो, यो बाटो आएको हो। एकजना भाइ पनि आउँदै हुनुहुन्छ स्कुटीमा। यहाँबाट हिँडेको आम्मामामामा सहर बजार देख्न त। मन्दिरको भित्र पस्ने गेट चाहिँ यहाँ रहेछ। बिचरा आमा डालामा हात राखेर बसिराख्नु भएको छ मन्दिरकै ढोकामा। म चाहिँ अब मन्दिरको गेटबाट भित्र छिर्यो, मन्दिर जाँदैछु। पानी पनि आउनु लाग्यो। मन्दिर जाने बाटो चाहिँ यो सानो बाटो रहेछ, तर मन्दिर चाहिँ अलि माथि नै रहेछ। गाडी चाहिँ तलसम्म मात्रै स्वास भएर बोल्नै नसक्ने भयो। मन्दिर पनि आइपुग्यो। अझै 2-3 मिनट हिँड्दा मन्दिर पुगिन्छ। यहाँ पनि सानो मन्दिर रहेछ, के मन्दिर हो नाम चाहिँ थाहा छैन। मन्दिरमा त आइपुग्यो। सानो मन्दिर रहेछ, ठुलो त माथि नै जानुपर्छ अझै। खुर्किलो चढ्दा चढ्दा हजुरहरूलाई पनि खुर्किलो देखाउँदा देखाउँदै माथि पुग्नुपर्छ। दुईवटा बाबु नानी पनि हिँड्दैछ। यहाँ पार्टी रहेछ, यो त पार्टी। ल अब चाहिँ म अब चाहिँ मन्दिर आइपुग्यो। मूर्ति पनि बनाएको रहेछ हौ भित्र, दाइले मूर्ति पनि बनाउनु भएको रहेछ। ए दाइ, तपाईँ त अनि मूर्ति बनाइराख्नु भएको छ। ए यो सबै तपाईँ आफैले बनाउनु भएको हो?
पहिल्यैदेखि
ए किन्ने मान्छेहरू त आउँछ नि होइन? कति पर्छ होला एउटाको?
हेरी हेरी पर्छ, डिजाइन हेरेर, क्वालिटी हेरेर।
ए दामी दामी बनाउनु भएको छ दाइले, सबै बनाउनु हुँदैछ है दाइ। गणेशको यो चाहिँ के हो दाइ?
त्यो भैरव हो, देउता नै हो।
ए दामी दामी बनाउनु भएको रहेछ दाइले। धेरै वर्ष भयो होला है दाइ तपाईँले बनाउनु भयो?
भयो धेरै नै।
ए किन्ने त त्यही कुइरेहरू पो आउँछ होला नि।
हजुर, कुइरे नेपाली सबै आउँछ।
ए त्यो चाहिँ ए पसलै पसल रहेछ, यता पनि पसल रहेछ। यो चाहिँ हामीले किनिँदैन। यो यस्तो बुद्ध अङ्ग लेखेको एकजना भाइ लेखिराख्नु भएको छ। भाइ म पनि सिक्नु पर्यो भाइ थाङ्गो लेखेको।
ए भइहाल्छ नि।
कस्तो राम्रो लेख्नु हुँदो रहेछ थाङ्गो तपाईँले। यो सबै तपाईँले बनाउनु भएको भाइ?
होइन, अरूले पनि बनाउँछ।
ए दामी दामी बनाउनु भएको छ भाइले। ए ठुलो देखेर राख्नु भएको रहेछ माथि बुद्धको भित्तामा, माथि भित्तामा चाहिँ। ए दामी दामी बनाउनु भएको रहेछ। कति पर्छ नि भाइ एउटाको?
यसको 40,000 पर्छ।
अँ आमा एउटाको? तर यो धेरै दामी हो नि। लामाहरूलाई यो नभए हुँदैन, त्यही भएर महँगो परेको होला है भाइ।
ए हातले बनाउनु भएको हुनाले, कपडामा बनाउनु भएको हुनाले महँगो परेको हो।
ए
प्रिन्टेड हो भने महँगो पर्दैन, हातले बन्ने हो नि त सबै।
ए अनि यो एउटा सक्दा चाहिँ तपाईँले कति बनाउनुहुन्छ?
एउटा समय एक महिना चाहन्छ लाग्नु खोज्छ, त्यही भएर महँगो भयो।
ए एउटालाई एक महिना जानुहुन्छ? ए तपाईँ एक्लैले बनाउनुहुन्छ एउटा?
बनाउँदैन, अरूले पनि बनाउँछ, एउटाले मात्र सक्दैन।
ए ए धेरै राम्रो बनाउनु भएको रहेछ भाइ।
धन्यवाद भाइ, धेरै राम्रो बनाउनु भएको रहेछ भाइले। अब चाहिँ म यो चाहिँ मन्दिरमा पुग्नुलाई है, यो खुर्किलो काटेपछि ठ्याक्कै मन्दिरमा पुग्छु। अब मन्दिर दर्शन गर्नलाई आमा सबै बनाउँदै रहेछ भत्काएर। ए मरामत बनाउँदै रहेछ मन्दिर। मन्दिरभित्र छिरेको अब चाहिँ। यो चाहिँ चाँगुनारायणको मन्दिर हो, सबैजनाले दर्शन गर्नु होला है हजुर। चाँगुनारायण मन्दिर हो। अनि अर्को चाहिँ सबै बनाउँदै हुँदो रहेछ, काम गर्ने दाइहरू, निर्माण कार्य हुँदै रहेछ यहाँ चाहिँ। निर्माण हुँदै रहेछ। सानो मन्दिर चाहिँ बनाइसक्नु भएछ, यो ठुलो पनि बनाइसक्नु भएछ। अनि यो वरिपरि चाहिँ बनाउँदै हुनुहुँदो रहेछ। ठुलो मन्दिर चाहिँ सक्नु बनाएर। यो चाहिँ सानो मन्दिर। ओम नमः शिवाय। ओम नमः शिवाय। सानो मन्दिर यो चाहिँ सानो चाहिँ बनाइसक्नु भएछ, यो ठुलो पनि बनाइसक्नु भएछ। अनि अब यो छेउछेउको वरिपरि चाहिँ बनाउँदै हुनुहुँदो रहेछ, बाँकी रहेछ। दाइहरू यहाँ बनाउँदै हुनुहुन्छ। यो चाहिँ बनाइसक्नु भएछ, रङसङ लगाएर चिटिक्क बनाइसक्नु भएछ। सबै परिवारले हालेछ। कहाँबाट बोका एउटा पनि आएर बसेको रहेछ यहाँ। ओम नमः शिवाय। महादेव मन्दिर रहेछ यहाँ चाहिँ। ओम नमः शिवाय, ओम नमः शिवाय। रक्षा गरोस् भगवान्। यो चाहिँ चाँगुनारायणको मन्दिर है हजुर। ओम नमः शिवाय।
यो चाहिँ चाँगुनारायणको बसभाडा। म चाहिँ यहाँ बसभाडाको आइपुगेको छु। म यही बसमा आएको हो, रत्नबाडाबाट डाइरेक्ट आएको रहेछ। यताबाट यो चाहिँ म आउने बाटो हो, यही बाटो आएको हो। यो चाहिँ रत्नबाडाबाट आउने गाडीको रोड हो। यो उता देख्ने गाउँ चाहिँ साँखु बजार। उता देख्ने गाउँ चाहिँ साँखु बजार हो। साँखु थली सबै देख्दो रहेछ नि यहाँ। ओ माथि तारेभिर त देख्दो रहेछ यहाँबाट। माथि अलिकति देख्ने चाहिँ तारेभिर हो। पोखरीको हालत चाहिँ यस्तो रहेछ। त्यहाँभित्र माछा पनि होला है, हरियो लेउ पसेछ। पानी पनि के हो, बर्खा लागेर हो कि क्या हो, धमिलो देखिन्छ पानी पनि। दुईवटा पोखरी रहेछ, पल्लो पनि रहेछ एउटा पोखरी। र म चाहिँ अब मेरो गाडी चाहिँ जान लाग्यो। म चाहिँ अब गाडी चढेर जान्ला। अब मन्दिर पनि घुमिसक्यो, सबैतिर पनि घुमिसक्यो। अब म गाडी चढेर पनि जान लाग्यो। अब सबैजनालाई बाई बाई साथीहरू, अर्को भिडियोमा भेटौँला। बाई।